नमस्कार गाइजहरू, अब यहाँ म चाहिँ ट्याम्को बनाउँदैछु हैन। अब यो ट्याम्को सिद्धिसक्यो। यहाँ लास्ट स्टेज भनेको यहाँ पुवाल खोल्नेमा कुरो पुग्यो। यसको यहाँ मुनिपट्टि पनि पुवाल चाहिन्छ एउटा। यसलाई छाला ओढाएका बेलामा के गरेका बेलामा हैन यसको चाहिँ पुवाल चाहिन्छ। यसको पुवाल बनाइसकियो। यहाँ यसरी पुवाल राखेको हुन्छ। यो पुवाल चाहिँ किन राखियो भन्नुहुन्छ भने यो छाला ओढाएको बेलामा छाला काँचो हुन्छ, त्यसमा त्यो पानीले भिजेर लत्केको हुन्छ। त्यो यसले गर्दा यसभित्र पानी जाम हुन सक्छ। त्यो पानी फाल्नको लागि यहाँनिर एउटा पुवाल राखिएको हुन्छ। त्यसले गर्दा यो एउटा सिधियो है। अब म अर्कोलाई पनि पुवाल खोल्दैछु ल। यस्तो एउटा तिसकौलो चाहिन्छ। त्यसले चाहिँ अब यसो गरेर यहाँ तिसकौलो खोल्नु पर्ने हुन्छ। ल अब यो पुवाल खोलिसकियो हैन। यहाँ पुवाल बनाइयो है गाइज। अब यसरी यो पुवाल बनाउनु पर्छ। अनि ल गाइजहरू हेर्नुहोस्, ट्याम्को एकदम एक एक किलाको ट्याम्को छ है। यो एकदम नकुचिने नभाँचिने हैन, बजारको रेडिमेड जस्तो हुँदैन है। मसँग चाहिँ एकदम अर्ग्यानिक ट्याम्कोहरू हुन्छ यी। तपाईँको अब यसलाई म नापेर पनि देखाइदिन्छु हैन। हाम्रो चाहिँ ट्याम्को मुख हुन्छ कति हुन्छ भने नि गाइज, ल हेर्नुहोस् त, यहाँ ठ्याक्कै राखिएको छ नि। यी 8.5 इन्ची हो। 8.5 इन्चीको मुख गरेको ट्याम्को एकदम बबाल बज्छ है। अब म यसलाई पनि यो नगराको लागि हो, यो नगरालाई पनि अब हामीले पुवाल खोल्नु पर्ने हुन्छ। अब सिस्टम के हो मलाई थाहा छैन हैन, तर अब रेडिमेड बाजा बनिन्छ अनि रेडिमेड बाजा किनेर ल्याउने मान्छेहरूले चाहिँ जोडी दमा बजाएको हुन्छ। अनि जोडी दमा बजाउने कतिखेर के गरेर भन्ने कुरा पनि थाहा हुँदैन हैन, थाहा हुँदैन। तर जोडी दमा बजाएर बाजाको स्वर पनि बिगारिरहेका हुन्छन् चेलीबेटीहरूले प्राय। तर खासमा हो भने नौमती बाजामा दमा यो एउटा दमा हुन्छ, यो एउटा नगरा हुन्छ, त्यस पछाडि अर्को यो ट्याम्को हुन्छ, त्यस पछाडि ढोलकी हुन्छ, त्यस पछाडि झ्याम्टा एउटा हुन्छ, जोडी सनाइ हुन्छ, जोडी नरसिंहा हुन्छ। त्यसलाई नौमती बाजा भनिन्छ। तर यहाँ अहिले म हेर्दैछु नौमती बाजा भन्छन्, तर जोडी दमा लगेको हुन्छ, नगरा हुँदैन, नगरा हुँदैन। नगराले कुन चाल दिने, ढोलकीले कुन चाल दिने, ट्याम्कोले कुन चाल दिने कसैलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि थाहा पाएर बाजाको सिस्टम मिलाएर बजाउनुहोस्। यी हाम्रा सृष्टिका बाजा हुन्। सृष्टिका बाजा अब सबैले मिलेर काम गरियो। सबै बाजागाजाको ताल सुर मिल्यो भने बाजाको रौनक मिल्छ। त्यसले गर्दा बाजाको रौनक मिलाउनको लागि यो नगराको आवश्यकता पर्छ है। यस्तो नगराहरू पनि चाहिन्छ साथीहरू। अब यस्तो छ, मसँग चाहिँ अहिले यो तिनवटा तयारी भइसक्यो। अब यहाँ छाला ओढाउनु पर्नेछ हैन। अब यहाँ छाला भिजाएर रेडी गरेको छु। यहाँ यो अब जनावरका छालाहरू अब विभिन्न जनावरका हुन्छ हैन। यस्तो छ गाइज। अब हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यसलाई यत्रो हुन्छ तमा हैन, ट्यामको यत्रो हुन्छ, नगरा यत्रो हुन्छ। यी अब ढोलकीहरू भए हैन। यस्तै यस्तै छ गाइज। हजुरहरूलाई आवश्यकता परेमा सम्पर्क गर्न सक्नुहुन्छ। अर्ग्यानिक बाजा बन्छ है। यहाँनिर चाहिँ हामीले सनैहरू पनि बनाउँछौँ। यहाँ ग्यास होल्डिङ गरेको हुन्छ, सबै ग्यास मार्फत यहाँनिर यस्तो बाजा बनाउने छौँ। अनि हामी यसरी चाहिँ अब यो पित्तल काटेर यसरी पित्तल काट्छौँ, यसरी पित्तल काट्छौँ। अनि यो पित्तल काटेर लास्टमा गएर यसरी पोको पारेर यसलाई चाहिँ अब यहाँ रसायन गर्ने हो हैन। यति एउटा रसायन गरिसके पछाडि सनैको फुली कस्तो बन्छ त भन्नुहुन्छ भने हजुरहरूलाई म सनैको फुली सनै मैले बनाएको यहाँ राखेको छु, म झिकेर देखाइदिँदैछु, एकछिन ध्यानपूर्वकले हेरिदिनु होला। त्यस पछाडि सनैको फुली मैले बनाएको सनैको फुली यस्तो खालको हुन्छ है। यो गाँसहरू काहीँ हुँदैन, यहाँ एउटा गाँस हुन्छ, यी एउटा गाँस हुन्छ, उपरान्त काहीँ गाँस हुँदैन। अनि यसरी यो सनैहरू यसरी बनाएको हुन्छ है गाइज। हजुरहरूलाई चाहिन्छ भने एकदम बज्ने बज्ने बाजाहरू हुन्छन् ग्यारेन्टीका साथ, एक वर्षको ग्यारेन्टी हुन्छ हजुरहरूलाई। एक वर्षभित्रमा बजेन, छाला फुट्यो, केही भयो भनेदेखि हजुरहरूले तुरुन्त ल्याएर बनाउन सक्नुहुनेछ है। हजुरहरूको त्यसरी बाजागाजा बनिन्छ। ल आजलाई यो भिडियो यति नै।